नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा। आज फेरि नयाँ दिन र नयाँ भ्लग लिएर आएको छु। यहाँ चाहिँ भाइ मलाई बोलाउन आएछ र त्यहाँ तल चाहिँ आज चाहिँ एउटा अचम्मको कुरा देखाउने छु तपाईँहरूलाई। त्यहीँ तल गएर तपाईँहरूलाई सबै कुरा देखाउने छु। प्रज्वल भाइ केही छ भन्दैन हौ यो उयसमा भ्लगमा? भन्दै त भन्दैन छैन, भाइको पनि छैन अरे। ठिकै छ अब।
ऊ यहाँ।
कहाँ? यस्तो हुन्छ है, मान्छेलाई चाहिँ टोक्दैन पनि यो मौरी। ए यहाँनिर चाहिँ डुँड हो, यो चाहिँ अर्ग्यानिक उहिलेको पाराको डुँडहरू हो चाहिँ, यहाँ सरकारी छैन।
ऊ आयो म।
उहिले ओइ हो चिल्छ नि अनुहार चिल्यो भने त एकछिन ल को
धुवा लगाएपछि।
चिल्दैन एकछिन है। लु सुरु गरेँ म। अकुले चाहिँ अकु चिल्दैन है, यहाँ हामीलाई
धुवा लगायो भने कहाँ चिल्छ?
चिल्दैन। चिलेर अनुहार सुन्याइदियो भने त है भाइ, अरू ठाउँ त चिलोस्, जहाँसुकै चिलोस् कि अनुहारमा चाहिँ नचिलोस् है भाइ। मौरीको आज चाहिँ यसरी मौरी काट्छ गाउँघरमा चाहिँ। तपाईँहरूलाई यसरी दिन्छु मौरी हेर्नुहोस् त, आमामा ऊ खोले डोर खोले, रिक्स लिनुपर्छ नि त यस्तोमा चाहिँ भिडियो बनाउनु नि। ओइ आम्बो
मह।
ऊ हेर्नुहोस् त गाइस, यहाँ चाहिँ
यहाँ यहाँ।
अब्बुई। तर भगवान् चिल्यो भने चाहिँ
ऊ
कहाँ चिल्छ?
अनुहारमा चाहिँ नचिलोस् होइन।
धुवा लगायो भने चाहिँ चिल्दैन।
यहाँ हेर्नुहोस् न चाखा चाखा, यो चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ यसरी काट्छ मौरीहरू। अब यो कति वर्ष भएको यो डोर?
एक वर्ष आएको चाहिँ एक वर्ष।
एक वर्ष, अब चाहिँ एक वर्ष हुन्छ। हेर्नुहोस् त आम्मामा, यो समय हो र खासमा मौरीको उयो काट्ने
यति बेला काट्नुपर्छ त।
यति बेला हो, खतरा हुँदैछ।
ऊ यहाँ माथि।
ऊ हेर्नुहोस् न मौरी बसेको, अहिलेसम्म चाहिँ टोकेको छैन, तर अनुहारमा टोकिदियो भने चाहिँ बोरिङ बनाउँछ है भगवान्। अनुहारमा चाहिँ नटोकिदियोस्, अरू सबैमा टोकोस् हो।
धुवा लगाएपछि कहाँ टोक्छ?
यहाँ धुवा लगाएपछि टोक्दैन भन्दैछ, हेरौँ है प्रज्वल भाइ।
म त टोक्दैन।
मलाई पनि त्यही त्यो प्लेट चाहिँ भाइ अनुहार छोप्नु चाहिँ।
ए
यो भाइले यस्तरी छेक्दैछ अन्त अनुहार ड्याम ड्याम दिनु आयो भने भाइ। कति बेलादेखि निकाल्ने हो? अब कति लाग्छ टाइम निकाल्नु?
अब निकाल्छु।
अब निकाल्छ भनिदिनुहोस् है। कसरी केजी हो यो? म कसरी बोतल हो?
600।
600 रुपियाँ। तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ, म डिस्क्रिप्सनमा नम्बर पनि दिन्छु, अथवा मेरै भ्लगमा यो च्यानलमा कमेन्ट गर्दा पनि हुन्छ। तपाईँहरूलाई जो जसलाई चाहिन्छ 600 रुपियाँ बोतलमा एकदमै प्योर अर्ग्यानिक मह पाउनुहुन्छ।
यहाँ मात्रै छ म।
मह उहाँ मात्रै छ अरे हो, अलिक मह कम्ती हो।
यो कुत हो।
ए कुत, तर मौरी चाहिँ यसरी भन्किरहेछ है प्रज्वल भाइ,
अर्को चाहिँ भित्रै छ। हजुर।
कहाँ चिर्छ?
म चाहिँ यो यसले घोट्दैछ।
पक्का चिल्दैन है अकु? फेरि प्रोग्राममा जानुपर्छ नि त भाइ हो, रड्डी हुन्छ नि प्रोग्राममा यत्रो यत्रो अनुहार बोकेर गीत गाउनु पर्ने होइन भाइ।
तर आउँदैछ
तैँले पनि भन्दैन यसो चिनेकोहरूलाई उयो भन्दै सब्सक्राइब गरिदिनु होला भन्दैन भाइ,
सब्सक्राइब गरिदिनु होला, Like share comment.
like share. अभिनय वाइबा तपाईँको साथी है।
हजुर हजुर।
भाइले पनि हेर्छ मेरो भ्लग? पक्का हेर्छ है? डेली चाहिँ हेर्दैन होला कोही कोही बेला?
दादाले खेल्नु
ए हेर्छ, हेर्नु ल। अब यहाँ स्कुल डाँडामा गोली खेलाउँदैछु, त्यति बेला पनि आउनु है ल, मार्छ नि फेरि त्यो स्कुल डाँडामा।
ठुलोहरू खेल्नुपर्छ।
म चाहिँ यति रहेछ। राख त भाइ यहाँ राख।
म अब चाहिँ हाम्रो सुरु भयो।
अब मेरो सिल्ड पनि ए यहाँ रहेछ। ए म
यो मह चाहिँ अब दामी छ खानुमा, अहिले खानु पनि सानो दिनुहोस् है ल।
तान्नुपर्छ।
यसपालि मह कम्ती रहेछ, नभए चाहिँ मह चाहिँ बेसी हुन्थ्यो कि,
योपालि मह कम्ती रहेछ अरे, यहाँ हाम्रो मालिक बाउले त्यसो भन्नुहुँदैछ है।
ठुलो मान्छेहरू खेल्नु आउँछ नि स्कुल डाँडामा।
अन्त त नि त्यो चाहिँ रड्डी हो नि त है।
सन्दीप दाले मलाई चुट्टाउने साथ हानेर
हो र, त्यस्तो त कहाँ हान्नु है।
आशिष दादाले एकै साथमा गोली फुटाइदियो।
यो रहेछ त्यसमा
अम्बो मौरी
कम्ती रहेछ।
धुवा लाउने, धुवा
ऊ आउँदैछ
कुद बेसी आएछ त है,
कुदैन बच्चा कुत, यो चाहिँ कुत हो, यो चाहिँ मह हो।
कान।
कम्ती है म,
मह एकदम कम्ती रहेछ यसपालि, दिन राम्रो छैन नि त।
दिन राम्रो छैन है, भनेको जस्तो भएन। तपाईँको त कतिवटा डुर पो अकु?
14
14वटा चाहिँ डुर छ,
15 डोलमा चाहिँ दुईवटा, एउटा चाहिँ गयो।
एउटा चाहिँ गएछ। अब उहाँलाई चाहिँ अलिकति सरकारी कुराहरूको पनि जरुरी छ खासमा।
ओइ यहीँ आइदियो।
सरकारी कुरोहरू पनि तपाईँहरूले जति पनि यो तपाईँहरू त्यो विभागमा काम गर्नेहरूले पनि मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ प्लिज उहाँलाई चाहिँ एउटा सरकारी केही सहुलियतहरू चाहिँ प्रदान गरिदिया जाओस् भनी हामी चाहिँ अब नम्र अनुरोध गर्दछौँ।
ए ए मौरी ए
उहाँहरूलाई ट्रेनिङको पनि जरुरी छैन, अब उनीहरूले पारम्परिक पारामा गर्दैछ।
केसको
अब वैज्ञानिक पारामा पनि यदि इच्छा छ अकुलाई पनि वैज्ञानिक पारामा पनि गर्नु,
मौरीको केस
हाम्रो यो बस्तीकै ठिकै छ,
बस्तीकै ठिकै छ अरे।
किन अब सबै कुरो चिनिहाल्छ। म रानो चिन्छ, मौरी चिन्छ, स्याहार गर्नुपर्छ, किरा हेर्नुपर्छ, साइले हेर्नुपर्छ, भित्ती हेर्नुपर्छ।
अँ हुन्छ है, वर्षमा 50-60 हजारको त बेच्छ है तपाईँले है अकु?
30,000
30 हजारको चाहिँ बेच्छ अरे यस्तै डोरबाट पनि उहाँले। 50-60 हजार चाहिँ मैले गोजीको दिँदा पनि भएन नि, मानेन ढाँट्न।
अरिङ्गाले।
हाम्रो बस्तीको मान्छेहरू चाहिँ यस्तो हुन्छ क्या, जे छ त्यही बताउँछ, गोजीको चाहिँ टाइममै दिँदैन है भाइ। चिल्दैन है अकु?
ट्याक्कै चिल्दैन,
अनुहारमा चाहिँ नचिलोस् न।
अम्बो अझै 5वटा रहेछ त्यस्तो। ऊ माथि एउटा
आम्मामामा, त्यो डल्लै निकाल्छ अकु?
एक चक्का चाहिँ राख्छ होला।
निकाल्दैन, अलिकति मात्रै
अम्बो
दबाईको लागि।
हेर्नु
दबाईको लागि मात्रै डल्लै ननिकाल्नु हुने? आज चाहिँ दबाईको लागि मात्रै रहेछ, राम्रो निक्लेको रहेन, ननिकालौँ होइन अकु?
यो उयो हो, यो चिउरीको फुलमा चाहिँ महँगो हुन्छ हौ मह।
चिउरीको फुलमा।
यसपालि दिन राम्रो छैन नि, हेर्नु नि,
हिजो स्कुटी त नि
अघि लाग्यो।
हिजो एक्सिडेन्ट भएर फेरि हो,
रोटी पो भइरहेको थियो, तार मात्रै थियो स्कुटीको।
मौसम राम्रो हुनुपर्छ नि त।
हामी गएको
मौसम राम्रो हुनुपर्छ अकु। त्यो त्यहीँ हालिराखिदिनु त्यो चाखा।
हुँदैन,
थियो।
यसमा किरा आउँछ,
मौरीले छोड्नै मानेको छैन।
धुवा त कम्ती भएन अलिक।
हुँदैन,
ऊ होइन
ओइ
छोड्नै मानेको छैन त चाखा।
यतिले चिर्यो भने चाहिँ कस्तो हुन्छ होला हालत।
चिल्दैन धुवा लगाएपछि।
मोटो मान्छे मोटो हुन्छ।
उहिलेको मान्छेहरू चाहिँ ससुराली जाने दिनमा चाहिँ काट्थेन अरे नि त मौरी चाहिँ अकु। अहिलेसम्म तपाईँलाई एउटालाई पनि टोकिएको छैन?
टोक्दैन नि,
यसरी हाम्रो हौ ऊ झर्दैछ।
यस्तै छ गाउँघरको तपाईँहरू।
सब हेल्परले काम गर्छ।
ए
क्रिसमस लागिरहेछ, यो त खानुपर्छ नि अहिले त है भाइ, सानो सानो त है। के हो त्यो चाहिँ खासमा?
त्यो बुस बुस
ढुँडहरू सफा गर्नुपर्छ नि है। यो चाहिँ पारम्परिक पारा है, तपाईँहरूलाई भन्छु, यो चाहिँ पारम्परिक पारा। अर्को चाहिँ वैज्ञानिक पारामा पनि यसको खेती गर्न सकिन्छ। त्यो चाहिँ उहाँ चाहिँ मान्नु भएको छैन अब। सबै थाहा छ अरे, बस्तीकै पारामा अब उहिलेदेखि गरेकै पारामा चाहिँ गर्छु भन्नुहुँदैछ। तर अझ राम्रो होइन अर्को खासमा त
कुन चाहिँ बस्ती? ए उयसको सरकारीमा चाहिँ नि यो मौरी चाहिँ बस्दैन।
सरकारी कुराहरू वैज्ञानिक हजुर बस्दैन है।
किन बस्दैन? यसले काम गर्नु पनि जान्दैन। किन यसको चाहिँ उयो हुन्छ नि त, आफ्नो आफ्नो क्षेत्रको हुन्छ। यो चारखोल यो उयोतिरको चाहिँ गर्छ, सक्छ।
अब त्यहीँबाट के होइन भने चाहिँ मौरी ल्याउनु पऱ्यो है, मौरी नै ल्याउनु पऱ्यो।
5-6 डुर, 6 डुरसम्म पायो भने चाहिँ वर्षमा 24 टुर बनाउँछ।
24 टुर
त्यहीँबाट ल्याउनु पऱ्यो, चारखोलबाटै। चारखोलबाट ल्याउनु पऱ्यो भनेर चाहिँ सोचेको छु मौरीको मह ढुँडै
होइन, त्यो गभर्मेन्टले पनि दिँदो रहेछ नि उयोसँगै, मौरीसँगै दिँदो रहेछ।
होइन नि, जुन क्षेत्रको पाएको छ त्यो मात्रै हो।
अन्त खै जोतेको हो कि साँच्चै मौरी चराउँछ अरे?
यस्तो हो, त्यो चाहिँ इटालीको मौरी भन्छ, कहाँ कहाँको मौरी भन्छ कि तिनीहरूलाई चाहिँ ढुँड फर्काउँदै राख्नुपर्ने हो। हाम्रो चाहिँ यो ढुँड फर्काउनु परेन, आएर बस्छ, काम गर्छ, मह लाउँछ, त्यति नै हो।
परेन है।
हाम्रो चाहिँ त्यो उयो छैन।
आशिष दादाले ल्याइदिएछ।
चारखोलको मौरी चाहिँ पायो भने चाहिँ किन्ने
अब भयो यति, यही डोर मात्र है।
छैन नै रहेछ।
भनिदिनु त भ्युवर्सलाई, अब अहिले सिजनमा राम्रोसँग चाहियो भने तपाईँसँग सम्पर्क गर्दा हुन्छ। है बस्नुहोस् न 6 महिनामा।
6 महिनामा
कसरी बोतल?
1000 रुपियाँ।
हजार हजार अघि 600 भन्दै थियो होइन?
होइन, चाखा चाहिँ 600।
ए चाखा चाहिँ 600 रुपियाँ केजी, त्यो तारेको मह चाहिँ 1000 रुपियाँ।
1000 रुपियाँ
तपाईँहरूले चाहियो भने तपाईँको घर कहाँ पो आएको?
सिधै।
सिदिम। सिदिम निवासी नब्बु लेप्चालाई तपाईँहरूले सम्पर्क गर्नुहुन्छ। यो भ्लगमा तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ, नभए म डिस्क्रिप्सनमा उहाँको नम्बर पनि हालिदिएको हुनेछु। आजको भ्लग यति नै थियो। तपाईँहरूलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो भने राम्रो राम्रो कमेन्टहरू गरेर हामीलाई अझ राम्रो राम्रो भिडियो बनाउने हौसला दिनुहोस् भनी अनुरोध गर्दै आजको भिडियो यहीँनिर राख्दछु।